Amen. Well, God bless you all. Welcome to the session. We are looking forward to all that the Lord has to say.
यहाँहरू सबैजनालाई परमेश्वरको आशिष भएको होस्। अनि आजको हाम्रो यो अध्ययनमा चाहिँ भनेदेखि तपाईँहरू सबैजनालाई स्वागत छ। अनि आजको दिन चाहिँ भनेदेखि हामी त्यो कुरो रहेछ परमप्रभुले हाम्रो माझमा चाहिँ के कुराहरू भन्न लाग्नु भइरहेछ भनेर।
And Dr. Ronnie returned yesterday from Dubai safely.
हिजो मात्र डाक्टर रोनी चाहिँ भनेदेखि दुबईबाट चाहिँ भनेदेखि एकदम सुरक्षित साथ साउथ अफ्रिका आइपुग्नु भएको छ।
I know you all had a wonderful time together in Nepal.
अनि म विश्वास नै गर्दछु, मलाई थाहा छ तपाईँहरूले चाहिँ भनेदेखि उहाँसँग एकदमै आशिषमय समय नेपालमा बिताउनु भएको थियो भनेर।
And there are many people so excited about the meeting being planned for September.
अनि यो पनि मैले कुरो विश्वास गरेको छु कि तपाईँहरू त्यहाँ धेरैजना मानिसहरू चाहिँ भनेदेखि एकदमै उत्साहित हुनुहुन्छ होइन, यो सेप्टेम्बरको मिटिङ जुन चाहिँ मिटिङ तिन महिना पछि हुने मिटिङको बारेमा तपाईँहरू एकदमै उत्साहित हुनुहुन्छ भनेदेखि मैले विश्वास गरेको छु।
So in our last session, we looked at David being a man with discerning.
अनि गएको पाठमा चाहिँ भनेदेखि सेसनमा चाहिँ भनेदेखि हामीले यो कुराहरू हेरेको थियौँ। दाउद चाहिँ भनेदेखि एउटा चिन्ने व्यक्ति होइन, डिसर्निङ गर्ने व्यक्तिको रूपमा चाहिँ भनेदेखि हामीले दाउदलाई हेरेको थियौँ।
And David as a study is very important because the church is being built after the pattern of David's life.
अनि यो दाउद भन्ने कुरोलाई चाहिँ तपाईँ र मैले चाहिँ दाउद कुरोलाई चाहिँ भनेदेखि विशेष रूपमा एकदमै ध्यान दिएर हामीले यसलाई चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। किनभनेदेखि मण्डली चाहिँ भनेदेखि हामी यो दाउदको जीवनको शैली पद्धतिद्वारा चाहिँ भनेदेखि मण्डलीलाई हामीले निर्माण गर्ने कुराहरू छौँ।
David defeated all the enemies, as we have been talking about.
अनि दाउदले चाहिँ भनेदेखि होइन थुप्रै उसँग भएको शत्रुहरूलाई चाहिँ भनेदेखि दाउदले चाहिँ भनेदेखि जितेको थियो, हराएको थियो।
And David is able to make the nation become one, all the 12 tribes united under David's kingship.
अनि दाउदले चाहिँ भनेदेखि चाहिँ होइन के अरे त्यो लडाइँ लडेर चाहिँ भनेदेखि एउटा सिङ्गो राष्ट्र चाहिँ दाउदले बनाएको थियो। 12वटा उसको जातिहरूलाई चाहिँ भनेदेखि उसले एकीकृत गरेर उसको राज्यमा चाहिँ भनेदेखि मिलाएको कुराहरू हामीलाई थाहा छ।
And we had to look at who is the enemy, because David could discern the enemy accurately.
अनि हामीले यो कुराहरूलाई हेर्नुपर्नेछ कि होइन हाम्रो शत्रु चाहिँ को हो होइन, जुन चाहिँ कुरो चाहिँ भनेदेखि दाउदले चाहिँ भनेदेखि प्रष्टसँग चाहिँ आफ्नो शत्रुलाई चाहिँ भनेदेखि चिनेको थियो।
Who are the people of God? Because sometimes we make the people of God our enemies.
अनि यो कुरो पनि हामीलाई थाहा हुनुपर्दछ कि परमेश्वरको मानिसहरू चाहिँ को हुन् भनेर। कहिले कहिले हामीले गल्ती गरी पठाउँदछौँ, परमेश्वरको मानिसहरूलाई नै हामीले शत्रुको रूपमा लिइरहेका हुँदछौँ।
And what is the battle? Because David could have fought the wrong battle by beginning a argument and a contention with his own brother Eliab.
अब हामी यहाँ के देख्छौँ भनेदेखि यो युद्ध चाहिँ के हो वास्तवमा होइन। अब यहाँ चाहिँ भनेदेखि झन्डैले हामीले त्यहाँ हेऱ्यौँ भनेदेखि त्यो युद्धको ठाउँमा चाहिँ दाउदको दाई होइन, ठुलो दाई चाहिँ हामी एलियाब भनिन्छ होइन, उसँग चाहिँ भनेदेखि एक प्रकारले होइन झगडा सगडा कुरोहरू अलग प्रकारको कुराहरू हुन गइरहेको थियो। झन्डैले अब त्यहाँ एक प्रकारको झगडाको कुरोहरू पनि भइसकेको थियो आफ्नै दाजुसँग पनि या दाउदको।
Question 3.10 tells us that David is not a novice. He's not a man without experience. He has great experience.
अनि प्रश्न नम्बर 3:10 ले चाहिँ के भन्दछ भनेदेखि दाउद चाहिँ भनेदेखि नर्भस हुने होइन, एकदमै हतोत्साहित भएको व्यक्ति, अझै उदेखि अनुभव नभएको व्यक्तिको कुरोहरू चाहिँ हामी त्यहाँ देख्दैनौँ। तर उहाँ चाहिँ वास्तवमा एकदमै पोख्त रूपको अनुभव भएको व्यक्तिको रूपमा चाहिँ हामी त्यहाँ देख्दछौँ।
We must not Think that the small battles in life don't matter.
तपाईँ र मैले हाम्रो जीवनको सानो सानो लडाइँहरूलाई चाहिँ भनेदेखि ए यो सानो लडाइँ छ भनेर तपाईँ र मैले चाहिँ त्यसलाई चाहिँ भनेदेखि हल्का रूपमा लिनु हुँदैन।
Don't think you can be unfaithful with the little things.
अब यो कुरो तपाईँ र मैले नि विचार नगरौँ कि होइन, सानो सानो कुराहरूमा तपाईँ र म चाहिँ अविश्वासयोग्य भए हुने भनेर।
Because all the little things are preparing us for the big battles and the wars that God wants us to be victorious in.
अनि यी सबै साना साना कुराहरूले चाहिँ तपाईँ र मलाई चाहिँ भनेदेखि होइन, त्यो युद्ध जित्नको लागि, ठुलो ठुलो युद्ध जित्नको लागि चाहिँ भनेदेखि परमेश्वरले तपाईँ र मलाई चाहिँ भनेदेखि तयारी गरिरहेको हुँदछ।
Saul says to David, "You cannot go against Goliath and fight him. You are a boy. He is a fighting man from the time he was a boy."
अनि साउलले वास्तवमा हामीले त्यहाँ गएर हेऱ्यो भनेदेखि चाहिँ होइन, दाउदलाई भन्दछ, तिमी चाहिँ अब होइन सानो केटा छौ, तिमी गोलियतसँग गएर चाहिँ लड्न सक्दैनौ भनेर चाहिँ भनेदेखि उसलाई यस प्रकारको कुराहरू गरेको थियो।
And David responds by talking about what he did in the house.
अनि दाउदले चाहिँ भनेदेखि उसलाई जब साउलले यस्तो कुरा गरिसकेपछि दाउदले उसको प्रत्युत्तरमा चाहिँ के भन्दछ भने, म उसको आफ्नो घरमा रहँदा अथवा उसको गोठलापनमा रहँदाखेरि चाहिँ मैले के गरेको थिएँ भन्ने कुराहरू चाहिँ दाउदले भन्नुहुन्छ।
He talks about how he took care of his father's sheep.
अनि उसले चाहिँ भनेदेखि उसको पिताको घरमा चाहिँ आफ्नो भेडाहरूलाई कसरी चाहिँ भनेदेखि उसले वास्ता गर्थ्यो, उसले कसरी सुरक्षा दिँदथ्यो।
As sons in the house, we need to know how to be faithful with our father's sheep, with our father's sons.
अब हामी घरमा भएको छोराहरूले चाहिँ यो कुराहरू थाहा गर्नुपर्छ, जान्नु पर्दछ कि तपाईँ र म चाहिँ भनेदेखि कसरी चाहिँ भनेदेखि बुवाको होइन त्यो भेडाहरूप्रति चाहिँ भनेदेखि एउटा विश्वासयोग्य साथमा अथवा छोराहरूप्रति चाहिँ कस प्रकारले विश्वासयोग्यताको साथमा रहनु पर्दछ भनेर।
And David says that when the lion and the bear came and took one of the lamb from the flock, I went after it and I struck it and I delivered it from the lion's mouth.
हामीलाई थाहा छ होइन त्यो घटनाक्रम। अब जब चाहिँ ऊ चराइरहेको बेलामा चाहिँ भनेदेखि होइन त्यो बथानमा उनीहरूको भेडाहरूको हुलमा जब यो सिंह भालु आएर त्यो भेडाहरूलाई खाने लाग्ने बेलामा चाहिँ भनेदेखि कसरी दाउद चाहिँ भेडा के अरे सिंह र त्यो भालुसँग गएर लड्दथ्यो र उसको मुखबाट उसले च्यातेर होइन अनि त्यो आफ्नो भेडाहरूलाई चाहिँ भनेदेखि लिएर आउने गर्दथ्यो।
And he continues, "When the lion rose to attack me, I caught it by its beard, I struck and I killed it."
अब त्यो होइन, अब तपाईँलाई थाहा छ, अब त्यो ठाउँमा चाहिँ अब लायन अब के अरे सिंहहरू चाहिँ अब उसलाई अब खानको लागि अब गर्जिँदै आउन सक्दछ, तर पनि उसले चाहिँ के गर्छ भनेदेखि उसलाई चाहिँ भनेदेखि अब भनौँ न उसलाई समातेर अब च्यातेर उसको मुख बङ्गारासँग च्यातिदिएर उसलाई मारिदिने थियो।
So the training for sons to become giant killers, giant slayers, is from taking care of their brothers. And when their brothers go through attacks and go through challenges, David has to arise in the family and bring deliverance in the house.
अब यो होइन, यो ठुलो ठुलो यस्ता कुराहरू, दैत्य जस्तोहरू जो चाहिँ हाम्रो निम्ति समस्याको कुराहरू छ, त्यसलाई चाहिँ भनेदेखि छोराहरूले कसरी सिद्ध्याउने, कसरी मार्ने भन्ने एउटा यो एउटा ट्रेनिङ जस्तो छ। यहाँबाट चाहिँ तपाईँ र मैले थाहा पाउनु पर्दछ कि कसरी चाहिँ दाजुभाइहरूसँग चाहिँ भनेदेखि होइन, त्यो एक प्रकारको यो च्यालेन्जिङ आउँदछ कि हाम्रो आपसमा पनि अब हामीले एकअर्कालाई वास्ता राख्नुपर्ने ठाउँमा चाहिँ भनेदेखि कहिले कहिले त्यो प्रकारको च्यालेन्जिङ आउँदछ, एकअर्काप्रति नै लड्नुपर्ने कुराहरू होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हामी यहाँ के देख्छौँ, दाउदले चाहिँ भनेदेखि अब त्यो परिवारमा चाहिँ भनेदेखि दाउद खडा भइदिएको छ, जसले चाहिँ गर्दाखेरि के गर्छ, त्यो परिवारमा चाहिँ अब त्यो देशमा, त्यो नेसनमा चाहिँ भनेदेखि उसको कारणले गर्दाखेरि चाहिँ एउटा छुटकारा पाएको कुराहरू छ। त्यो घरमा चाहिँ भनेदेखि अब दाउद खडा भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ एउटा त्यो परिवारमा, त्यो ठाउँमा चाहिँ छुटकारा आएको कुराहरू हामी त्यहाँ देख्दछौँ।
The training wasn't about the lion and the bear.
अब यो त्यो एक प्रकारको लडाइँ छ, एउटा त्यो ट्रेनिङ छ, त्यो चाहिँ भनेदेखि त्यो के अरे सिंह र त्यो भालुसँग लड्ने खाले लडाइँको बारेको ट्रेनिङ होइन।
The training was about David learning how to allow the Lord to deliver him in every situation.
तर यो ट्रेनिङ चाहिँ भनेदेखि त्यस्तो खाले ट्रेनिङ हो कि दाउदले चाहिँ भनेदेखि होइन हरेक उसको लडाइँहरूमा, अवस्थाहरूमा चाहिँ कसरी चाहिँ भनेदेखि परमेश्वरले चाहिँ भनेदेखि उसलाई चाहिँ त्यो कुराहरूबाट छुटकारा दिनुहुन्छ अथवा विजय दिनुहुन्छ भन्ने प्रकारको एक प्रकारको ट्रेनिङ चाहिँ भनेदेखि दाउदले त्यो समयमा गरिरहेको थियो।
The training was for David to learn how to draw near to God in faith for the deliverance of somebody else.
अनि अब यो एउटा यस्तो खाले ट्रेनिङ हो, त्यो ट्रेनिङले चाहिँ भनेदेखि के सिकाइरहेको छ भने दाउदलाई चाहिँ भनेदेखि परमेश्वरमा चाहिँ भनेदेखि होइन त्यो विश्वासको कुराहरू चाहिँ कसरी चाहिँ भनेदेखि एकदमै नजिक लिएर आउने, त्यो उपस्थितिमा कसरी आफूलाई राख्ने, ताकि चाहिँ भनेदेखि कसैको लागि चाहिँ भनेदेखि चाहिँ ऊ चाहिँ एउटा छुटकारा दिने होइन त्यो छुटकारा ल्याउने व्यक्ति हुन सकोस्।
So the family of God, the local church, must be a family of overcomers because a brother is keeping his brother and a sister is keeping somebody else, another sister or brother, and there's no lions and bears that can defeat anyone because there is a family of Davids that can wait upon the Lord to bring a mighty deliverance.
अब यो होइन हाम्रो स्थानीय मण्डलीमा चाहिँ भनेदेखि त्यो परमेश्वरको छोरातिर ले स्थापना गर्नुको स्थानीय मण्डलीमा चाहिँ भनेदेखि हामीले के बुझ्नुपर्छ भनेदेखि होइन कि तपाईँ र म चाहिँ भनेदेखि एक प्रकारको त्यो विजय ल्याउने व्यक्ति, जसले चाहिँ भनेदेखि एउटा दाजुभाइहरूले दाजुभाइको वास्ता गर्ने, दिदीबहिनीहरूले दिदीबहिनीहरूको वास्ता गर्ने, कसरी गर्ने होइन। अनि त्यहाँ चाहिँ भनेदेखि अब त्यो सिंहहरू जस्तो, त्यो भालुहरू जस्तो कुरोहरूले आएर चाहिँ भनेदेखि उनीहरूलाई हराउने होइन, त्यो कुरोहरू चाहिँ नगर्न सकेको होस्। तपाईँ र म चाहिँ त्यो एउटा सुरक्षाको कारण हुन सकौँ, ती कुराहरूबाट चाहिँ तपाईँ र मैले चाहिँ उनीहरूलाई होइन सुरक्षा दिन सकौँ भन्ने एक प्रकारको यो ट्रेनिङ पनि हो। अनि जस प्रकारले दाउदले चाहिँ भनेदेखि होइन यो के अरे छुटकाराका कुराहरू चाहिँ भनेदेखि परमेश्वरबाट चाहिँ भनेदेखि एकदमै अचम्मको छुटकाराका कुराहरू त्यसमा ल्याएको छ भनेदेखि त्यो परिवारमा तपाईँ र मेरो पनि एक प्रकारको यो ट्रेनिङले चाहिँ त्यो किसिमको स्थान ल्याउन सकेको होस्।
So this is the culture of a house being built in the pattern of David. When there is demonic warfare, when there are attacks that take place, David doesn't call his father Jesse. David can deal with the problem himself.
Okay, यो चाहिँ भनेदेखि यो एउटा हाम्रो घरको एउटा संस्कार हो। अनि यो चाहिँ भनेदेखि दाउदे मण्डलीमा कसरी हामीले यसलाई निर्माण गर्ने भन्ने कुरोको एउटा हाम्रो एउटा पद्धति हो, जहाँ चाहिँ भनेदेखि होइन यो शैतानिक कुरोहरू अनि यो युद्धका कुराहरू जहाँ चाहिँ त्यो कुराहरूले चाहिँ भनेदेखि हाम्रो त्यो ठाउँहरूमा चाहिँ स्थानहरूमा पाउने छैन। अनि अब यो लडाइँ लड्दै लड्दै गर्ने क्रममा चाहिँ भनेदेखि दाउदले चाहिँ उसको बुवालाई बोलाउनु भएको छैन होइन। जति पनि लडाइँहरू लड्यो, जति पनि कुराहरू गर्यो, दाउद आफैले ती कुराहरूसँग चाहिँ भनेदेखि डिल गरेको कुराहरू पाउँदछ। आफ्नो बुवा अथवा कसैको सहायता लिएको हामी त्यहाँ पाउँदैनौँ।
Amen. So the strength of the family is not how strong the father of the house is, but how strong the sons are in taking care of one another.
अब यो के अरे परिवारको बल चाहिँ भन्ने कुरो चाहिँ भनेदेखि त्यो परिवारमा बाउ कति बलियो छ, दह्रो छ भन्ने कुरो होइन, तर त्यहाँ चाहिँ छोराहरू चाहिँ भनेदेखि कस प्रकारको छन्, कसरी उनीहरूले एकले अर्कालाई वास्ता गर्ने, एकले अर्कालाई चिन्ने बुझ्ने होइन, त्यो प्रकारको कुरोहरू चाहिँ भनेदेखि ठुलो अर्को एक प्रकारको मूल्य मान्यता राख्दछ त्यो छोराहरूको कुरोले चाहिँ।
And when David tells Saul that this is what he has been able to do, Saul realizes He cannot stop this young man. He says, "Fine, go ahead."
अनि जब दाउदले चाहिँ भनेदेखि साउललाई चाहिँ भनेदेखि होइन, यी सबै कुराहरू बताइसके चाहिँ भनेदेखि अनि साउलले यो कुराहरू चाहिँ पत्ता गर्छ, उसलाई थाहा हुँदछ। अनि अब उसले दाउदलाई चाहिँ भनेदेखि त्यो लडाइँ लड्नको लागि चाहिँ भनेदेखि रोक्दैन। अब उसले भन्दछ, तिमी अगाडि बढ, तिमी जान सक्छौ भनेर।
3.11 tells us that David placed his strength or found his strength in God.
3:11ले चाहिँ के भन्छ भनेदेखि, 3:11मा गएर हामीले गएर हेऱ्यौँ भनेदेखि होइन, परमेश्वरमा चाहिँ भनेदेखि त्यो एक प्रकारको शक्ति चाहिँ भनेदेखि उसले परमेश्वरमा पाएको कुराहरू पाउँदछ। परमेश्वरमा दाउदले आफ्नो शक्ति पाएको कुराहरू हामी त्यहाँ देख्दछौँ।
David did not put his strength in his own ability or in his Bible school qualification or in any of those external things.
दाउदले आफ्नो बल, यो शक्ति क्षमता चाहिँ भनेदेखि उसले आफ्नो बलमा होइन, त्यो बल चाहिँ भनेदेखि आफ्नो बल अनि अथवा कुनै पनि बाइबल स्कुल अथवा कुनै पनि एउटा इन्स्टिच्युटहरूबाट बाहिरी कुराहरू अथवा उसको योग्यताहरूमा चाहिँ भनेदेखि उसले भर परेन।
And in the same way, we have to understand that in our weaknesses, God's strength comes forth.
त्यसरी नै तपाईँ र मैले हामीलाई थाहा हुनुपर्दछ कि हाम्रो कमजोरीको कुराहरूमा चाहिँ भनेदेखि परमेश्वरको बल चाहिँ भनेदेखि त्यहाँ हामीलाई सहायता गर्नको लागि आउँदछ।
It's not I will deliver myself or I will deliver my brother. It's God will deliver me and God will deliver my brother through me.
अब यो चाहिँ मैले गर्ने छुटकारा दिने होइन, मैले मेरो भाइ, मेरो आफ्नो मानिसलाई मैले छुटकारा दिने भन्ने कुरो होइन, तर यो चाहिँ परमप्रभुले नै मद्वारा गर्नुहुनेछ हो। परमप्रभुले चाहिँ मलाई प्रयोग गरेर मद्वारा यो प्रकारको छुटकारा ल्याउनेछ भन्ने हो।
3.12 talks about David's excellence.
अनि 3.12ले चाहिँ भनेदेखि दाउदको उत्तमताका कुराहरू, असल कुराहरूको बारेमा कुरा गर्दछ।
David functions within the protocol. He does not violate divine order.
दाउदले चाहिँ भनेदेखि एकदमै एउटा प्रोटोकलमा रहेर, निश्चित सिमानाभित्र रहेर होइन, ईश्वरीय व्यवस्थामा रहेर चाहिँ भनेदेखि चाहिँ उसले काम गर्दछ होइन। अनि उसले चाहिँ एउटा दायराभित्र आफूलाई रहेर होइन, उसले के भन्छ, भायोलेट नगरिकन चाहिँ यस प्रकारको कामहरू गर्दछ।
Saul is king, Saul is in charge, and David does not go and fight Goliath until Saul instructs him to do so.
अनि यहाँ हामीलाई थाहा छ साउल चाहिँ भनेदेखि राजा हो। अनि यतिखेर चाहिँ साउल चाहिँ वास्तवमा त्यहाँको हेड हो, इन्चार्ज हो होइन। अनि दाउद चाहिँ जबसम्म चाहिँ भनेदेखि साउल राजाले चाहिँ भनेदेखि उसलाई निर्देशन गरेर तिमी जाऊ भन्दैन, तबसम्म दाउद चाहिँ यहाँ त्यो फाइट गर्न गएको छैन।
So David is sent by his father Jesse to the battlefield, and because he is faithful with that, Saul sends him to fight Goliath. He is only functioning as a sent one.
अनि दाउदको बुवाले चाहिँ होइन, यिशैले चाहिँ उसलाई चाहिँ भनेदेखि आफ्नो भाइहरूलाई भेट्न, दाजुभाइहरूलाई भेट्नको लागि चाहिँ भनेदेखि एउटा विश्वासयोग्यताको साथमा त्यो युद्धभूमिमा लडाइँको ठाउँमा चाहिँ पठाएको छ भनेदेखि, अनि साउलले चाहिँ भनेदेखि गोलियतसँग चाहिँ होइन लडाइँ लड्नको लागि पठाएको थियो। हामी यहाँ के देख्छौँ भनेदेखि दाउद चाहिँ पूर्ण रूपमा चाहिँ सेन्ट वान, पठाइएको यो प्रेरित संस्कारको कुराहरूमा चाहिँ भनेदेखि पूर्ण रूपमा चाहिँ उसले काम गरिरहेको हामी यहाँ देख्दछौँ।
A lot of our problems come from the fact that we do what we think is best. We have not been sent by the Lord. He has not used fathers to commission us to do certain things.
अब यहाँ धेरै समस्याहरू आउन सक्दछ होइन। अनि जहाँ चाहिँ भनेदेखि त्यो समस्याहरू चाहिँ हामीले चाहिँ के भन्छौँ भनेदेखि अब हामीले गर्न सक्छौँ होइन, हामीसँग त्यो कुरो छ भन्ने कुरा गर्दछौँ। तर परमेश्वरले चाहिँ भनेदेखि पठाइएको छैन भनेदेखि अथवा हाम्रो बुवाहरूलाई अब भनौँ न एउटा आदेश दिएको छैन, तपाईँ र मलाई चाहिँ भनेदेखि केही कुराहरू गर्न भन्ने कुराहरू दिएको छैन भनेदेखि चाहिँ त्यहाँ चाहिँ भनेदेखि एक प्रकारको समस्या आउँदछ। तपाईँ र मैले गर्न सक्छु भने तापनि जबसम्म परमेश्वरले तपाईँ र मलाई पठाएको हुँदैन, त्यो कुराहरू हामीले विचार गर्नुपर्दछ।
The next point says that David does not use borrowed weapons.
अनि अर्को पोइन्टमा गएर हामीले हेऱ्यौँ भनेदेखि दाउदले चाहिँ भनेदेखि मागेको हात हतियार चाहिँ भनेदेखि उसले प्रयोग गरेको छैन।
The Bible says the weapons of our warfare are not carnal, but they are mighty in God to pull down strongholds.
बाइबलले के भन्दछ भनेदेखि हाम्रो हात हतियार चाहिँ भनेदेखि चाहिँ यो शारीरिक कुराहरू, संसारको कुराहरूसँग लड्नको लागि होइन, तर ती कुराहरू चाहिँ भनेदेखि होइन, परमेश्वरमा चाहिँ भनेदेखि त्यो गढहरू एकदमै त्यो के भन्छ अब शैतानको त्यो गढहरूलाई चाहिँ भनेदेखि भत्काउनको निम्ति हो।
Saul entrusted to David the best armor that money could buy.
साउलले चाहिँ भनेदेखि होइन दाउदलाई चाहिँ भनेदेखि चाहिँ त्यो एकदमै असल प्रकारको त्यो हात हतियारले अथवा जुन चाहिँ कुरोहरू पैसाले किन्न सक्दैन त्यो कुराहरूले उसलाई लगाइदिएको थियो।
This was the armor that was fit for a king. Nobody else had armor like Saul.
अनि यो हो होइन हात हतियारका कुराहरू जुन चाहिँ भनेदेखि यो राजाको लागि थियो होइन, त्यो चाहिँ भनेदेखि कसैले कसैसँग पनि भनौँ न त्यो साउल राजा भन्दा बाहेक अरू कोहीसँग पनि त्यो प्रकारको कुराहरू थिएन।
And David tries to put them on, but then he says to Saul, "I cannot walk in these."
दाउदले अब साउलले दिएको त्यो हात हतियार, लुगा, पोसाकहरू सबै लाउन प्रयास गर्यो। अनि दाउदले साउललाई भन्यो कि अब मैले यो लगाएर चाहिँ म हिँड्न सक्दिनँ।
Saul was walking with the best weapons that money could buy.
अनि साउल राजा चाहिँ भनेदेखि एकदमै राम्रो होइन त्यो के भन्छ पैसाले किनेर एकदमै राम्रो हात हतियारको कुरो लगाएर चाहिँ त्यो भनौँ न सिँगारेर त्यस प्रकारले हिँडिरहेको राजा थियो भने
David was simply walking with the Lord.
तर दाउद चाहिँ भनेदेखि एकदमै साधारण तरिकाले चाहिँ भनेदेखि परमेश्वरसँग हिँडिरहनु भएको थियो।
Many people use the best technology, lights, cameras, fancy screens, projectors, whatever money can buy, best instruments, thinking that that will make the church strong.
धेरै मानिसहरूले चाहिँ भनेदेखि होइन एकदमै अहिले संसारमा आएको बेस्ट टेक्नोलोजीहरू, प्राविधिक कुराहरू होइन, जस्तो कि लाइटहरू, क्यामेराहरू अनि एकदमै रङ्गी चङ्गी स्क्रिनहरू, प्रोजेक्टरहरू, जुन चाहिँ कुरो पैसाले हामी किन्न सक्दछौँ अनि एकदमै इन्स्ट्रुमेन्टहरू पनि असल असल इन्स्ट्रुमेन्टहरू संसारमा पाइने कुराहरू हो। त्यो कुरोले चाहिँ के गर्छ भनेदेखि हामीले मण्डलीमा ल्यायो भनेदेखि मण्डली चाहिँ भनेदेखि हो एक प्रकारको दरिलो हुन्छ, राम्रो हुन्छ भन्ने सोच गरिरहेको हुँदछौँ।
We have to learn how to walk with the Lord for our deliverance.
तर तपाईँ र म चाहिँ भनेदेखि परमेश्वरमा कसरी हिँड्ने भन्ने कुरा सिक्नु पर्दछ, जसले चाहिँ भनेदेखि चाहिँ त्यो हाम्रो छुटकाराका कुराहरू लिएर आउँदछ।
We have to learn how every day to move when He moves, to be still when the Lord stays still.
तपाईँ र मैले चाहिँ भनेदेखि हरेक दिन चाहिँ भनेदेखि उहाँ सँगसँगै हिँड्नु सक्नु पर्दछ होइन। जब परमेश्वरले भन्नुहुन्छ हिँड्नु भन्ने कुराहरू तपाईँ र म चाहिँ भनेदेखि उहाँ सँगसँगै रहेर हिँड्न सक्नु पर्दछ।
This was the pattern of Adam and God in the garden.
अनि यो प्रकारको यो चाहिँ भनेदेखि आदमको बगैँचामा चाहिँ भनेदेखि परमेश्वरले आदमसँग स्थापना गर्नुभएको एउटा पद्धति थियो।
God was Adam's father, Adam was God's son.
अनि परमेश्वर चाहिँ आदमको पिता हुनुहुन्थ्यो अनि आदम चाहिँ भनेदेखि परमेश्वरको छोरो हुनुहुन्थ्यो।
Amos chapter 3, verse 3 says, "Can two walk together unless they are in agreement?"
आमोस 3:3ले भन्दछ, दुईजना व्यक्तिहरू जबसम्म साथसाथै हिँड्दछ तब जबसम्म त्यहाँ चाहिँ भनेदेखि एउटा सम्झौताको कुराहरू हुँदछ।
We have to become one with God's thinking, God's speaking. We have to walk with Him, and you walk with Him by coming into agreement with what He is speaking to the church.
तपाईँ र म चाहिँ भनेदेखि परमेश्वरको त्यो विचारमा, परमेश्वरको बोलाइको कुराहरूमा उहाँ सँगसँगै चाहिँ भनेदेखि वास्तवमा तपाईँ र म हिँड्ने हुनुपर्दछ। अनि तपाईँ र म चाहिँ त्यो एउटा सम्झौतामा आउनु पर्दछ कि तपाईँ र मैले थाहा हुनुपर्छ यी दिनहरूमा मण्डलीमा चाहिँ परमेश्वरले कस्तो प्रकारको आवाजहरू, के कुराहरू भन्न गइरहनु भएको छ, यो कुराहरूमा चाहिँ थाहा गरेर त्यो सम्झौतामा आउने हुनुपर्दछ।
God walked with David in covenant.
परमेश्वर चाहिँ भनेदेखि दाउदसँग चाहिँ भनेदेखि त्यो करारबाट चाहिँ हिँड्नुहुन्थ्यो।
The covenant that God made with David is that he will always have somebody from his line upon the throne.
अब परमेश्वरले चाहिँ भनेदेखि दाउदसँग चाहिँ भनेदेखि यस प्रकारको करार बाँध्नु भएको थियो कि दाउदको वंशमा त्यो सिंहासनमा चाहिँ भनेदेखि जहिले पनि उसको वंशबाट चाहिँ आइरहनेछ, कहिले पनि त्यो सिंहासन खाली रहने छैन।
And if you see First Chronicles chapter 22 verse 10,
अब जुन चाहिँ कुरा हामीले पहिलो इतिहास 22को 10मा गएर हामीले हेऱ्यौँ भनेदेखि
God's promise to David was that his son will build a house for the name of the Lord.
अनि परमेश्वरले चाहिँ भनेदेखि प्रतिज्ञा गर्नुभएको थियो कि दाउदसँग चाहिँ भनेदेखि उसको छोरोले चाहिँ भनेदेखि चाहिँ होइन उसको परमेश्वरको घर चाहिँ भने बनाउने छ भनेर।
And God is telling David, "As I walked with you, David, I will also walk with your son Solomon."
अनि परमेश्वरले चाहिँ दाउदलाई यो कुरोहरू भनिरहेको थियो, जसरी म चाहिँ तिमीसँग हिँडेछु भनेदेखि त्यसरी नै म तिम्रो छोरो सलोमनसँग पनि हिँड्नेछु।
He shall be my son, and I shall be his father.
अनि ऊ चाहिँ मेरो चाहिँ छोरो हुनेछ र म उसको पिता हुनेछु।
So God walks with his sons on the earth.
परमेश्वर चाहिँ भनेदेखि उसको होइन छोराहरूसँग चाहिँ भनेदेखि यस पृथ्वीमा हिँड्नुहुन्छ।
And his sons know how to find their strength and how to put their trust in their father who is good and who is not a man that he will lie.
अनि उसको छोराहरूलाई चाहिँ भनेदेखि थाहा हुन्छ कि उनीहरूको शक्ति चाहिँ कहाँ हुन्छ भनेर होइन। अनि उनीहरूको पिताप्रति चाहिँ उनीहरूको विश्वासको कुराहरू अनि जुन चाहिँ कुराहरू चाहिँ होइन उसले कहिले पनि चाहिँ भनेदेखि एउटा ढाँट्ने कुराहरू, उहाँलाई झुट गर्ने कुराहरू चाहिँ कहिले नि गर्दैन।
So David could not walk in the ways of this world and in the wisdom of man. That is the picture of Saul's armor.
अनि दाउद चाहिँ भनेदेखि यो संसारको कुराहरू तौर तरिकामा चाहिँ भनेदेखि हिँडेन अथवा उसको बौद्धिकताको कुराहरूमा, बुद्धिको कुराहरूमा हिँडेन। अनि जुन चाहिँ कुरा हामीले के देख्थ्यौँ भनेदेखि अनि साउलको चाहिँ भनेदेखि होइन हात हतियार, उसको कुराहरू चाहिँ भनेदेखि एउटा चित्रणको रूपमा हामी त्यहाँ देख्दथ्यौँ।
So we have to look at our lives, we have to look at our families, we have to look at the church, and we have to see.
अब तपाईँ र मैले
Go ahead.
तपाईँ र मैले चाहिँ अब हाम्रो आफ्नो जीवनलाई हेरौँ, आफ्नो परिवारलाई हेरौँ, हाम्रो मण्डलीलाई हेरौँ, होइन, हाम्रो अवस्थाहरूलाई हाम्रो तपाईँ र मैले निहालेर हेर्नुपर्दछ।
Are we walking in things that belong to Saul and God wants us to take them off in order that we can walk with him as son?
के तपाईँ र म चाहिँ भनेदेखि जुन चाहिँ कुरोहरू साउलसँग सम्बन्धित कुराहरू छ, त्यो कुराहरूसँग तपाईँ र म हिँडिरहेछौँ कि अथवा त्यो कुरोसँग हिँडेछौँ भने परमेश्वरले तपाईँ र मलाई त्यो कुराहरूबाट चाहिँ अब छुटकारा गरेर दिएर चाहिँ भनेदेखि उहाँसँगको होइन चाहिँ भनेदेखि हिँड्ने, उहाँको छोरा भएर उहाँ सँगसँगै हिँड्नको निम्ति चाहिँ भनेदेखि उहाँले तपाईँ र मलाई तयार गर्नुहुन्छ।
The next point tells us that we must not mix our weapons.
अनि अर्को पोइन्टले चाहिँ भन्दछ, हामीले कहिले पनि हात हतियारहरू चाहिँ भनेदेखि मिसावट गर्नु हुँदैन।
You cannot walk with the Lord and also walk with the ways of Saul.
तपाईँ र म कहिले पनि होइन, हामी चाहिँ भनेदेखि होइन, परमेश्वरसँग चाहिँ भनेदेखि साउलको तौर तरिकाले चाहिँ हामी कहिले पनि परमेश्वरसँग हिँड्न सक्दैनौँ।
David tried to please Saul, but he says, "I cannot walk in these," and he took them off.
दाउदले राजा साउललाई खुसी पार्नको लागि चाहिँ प्रयास पनि गर्यो होइन, लगाउने र हिँड्न प्रयास पनि गर्यो, तर दाउदले भन्यो, म अब हिँड्न सक्दिनँ यी सबै कुराहरू लगाएर भनेर। अनि उसले चाहिँ सबै खोलेर राजाको सामु राखिदियो।
Sometimes we continue to walk with certain things that we know God doesn't want us to walk in, but we are trying to please the Sauls in our life.
तर कहिलेकाहीँ तपाईँ र म चाहिँ कुनै एउटा यस्तै निश्चित कुराहरू होइन, जुन चाहिँ कुराहरू हामी अहिले हेर्दै थियौँ, त्यो कुराहरूमै लाएर चाहिँ भनेदेखि हामी हिँडिरहेका हुन्छौँ। जुन चाहिँ कुरो परमेश्वरले चाहिँ भनेदेखि त्यो तौर तरिका, त्यो तरिकाले हिँड्ने कुरोहरू चाहिँ परमेश्वरले चाहना गरेको हुँदैन। सो तर त्यसले के देखाउँछ भनेदेखि तपाईँ र म चाहिँ भनेदेखि अब साउललाई खुसी पार्ने जस्तै होइन, हाम्रो जीवनमा चाहिँ अथवा कसैको त्यस्तो कुराहरू छ भनेदेखि त्यो खुसी पार्नको लागि चाहिँ तपाईँ र मैले ती कुराहरू त्यो बाटोबाट हिँडिरहेका हुँदछौँ।
Don't let Saul change your walk with God.
अनि तपाईँ र मैले कहिले पनि साउललाई चाहिँ भनेदेखि परमेश्वरप्रतिको सँगसँगै हिँड्ने कुराहरूलाई चाहिँ भनेदेखि परिवर्तन गर्नको लागि चाहिँ त्यसलाई ठाउँ नदिउँ।
Don't settle for less to please somebody else.
अब तपाईँ र म चाहिँ भनेदेखि होइन, कसैलाई चाहिँ भनेदेखि खुसी पार्नको लागि चाहिँ भनेदेखि अब ए भइहाल्छ भन्ने कुरा चाहिँ त्यस्तो नगरौँ।
David is talking to the king and he's saying to him, "No, this is not going to work for me. Thank you, but no thank you."
दाउदले चाहिँ राजासँग कुरा गरिरहेको हुन्छ, साउलसँग कुरा गरिरहेको हुन्छ होइन। उसले भन्दछ, अब यो लगाएर चाहिँ भनेदेखि म हिँड्न सक्दिनँ, यो चाहिँ मेरो लागि चाहिँ भनेदेखि ठिक छैन भन्छ। अनि धन्यवाद, अब मैले चाहिँ यो लगाएर हिँड्न सक्दिनँ भन्दछ।
It takes courage to do the right thing in the spirit.
अनि यो घटनामा हामी के देख्छौँ भनेदेखि दाउदमा चाहिँ भनेदेखि त्यो एउटा साहस थियो कि सही कुरोहरू गर्नको लागि चाहिँ ऊ के हो आत्मामा थियो, त्यसले गर्दाखेरि उसमा एउटा साहस थियो कि यो सही कुरो गर्नको लागि।
It takes courage to say, "No, this is not according to how God wants me to walk. Please forgive me, but I have to be faithful to the conviction that I have."
अब यो यहाँ हामीलाई चाहिँ भनेदेखि यो एउटा यो गर्नको लागि तपाईँ र मलाई यो जसरी दाउदले भनेछ राजा साउलसँग, त्यो भन्नको लागि तपाईँ र मलाई चाहिँ एउटा साहस चाहिन्छ होइन, कि परमेश्वरले चाहिँ भनेदेखि होइन उहाँसँग हिँड्नको लागि चाहिँ यो ठिक होइन भनेर मलाई सहायता गरिदिनु, के अरे मलाई माफ गरिदिनुहोस्, जुन चाहिँ कुरो तपाईँले गर्नु लाग्नुहुन्छ त्यो परमेश्वरको विरुद्ध छ अथवा ठिक छैन भन्ने कुराहरू। सो तपाईँ र म चाहिँ भनेदेखि जुन प्रकारको कुराहरू तपाईँ र मलाई एउटा कन्भिक्सन भएको छ, चेत आएको छ, त्यो कुरोमा विश्वासयोग्यको साथमा तपाईँ र मैले चाहिँ एउटा करेजको साथमा, साहसको साथमा चाहिँ यी कुराहरू भन्न सक्नु पर्दछ।
God hates mixture.
परमेश्वरले यो होइन जुन चाहिँ कुरोहरू मिसाउने कुराहरू, मिश्रणका कुराहरू चाहिँ भनेदेखि घृणा गर्नुहुन्छ, मन पराउनुहुन्न।
When you take hot and you take cold and you mix them together, you get lukewarm. And God says, "I will vomit out the lukewarm."
अब तपाईँ र मैले एकतिर तातो पानी लिने, एकतिर चिसो पानी लिने, अनि दुइटैलाई मिसायो भनेदेखि चाहिँ यो चाहिँ मनतातो हुँदछ। अनि यस्तो कुरालाई चाहिँ परमेश्वरले भन्नुहुन्छ, मैले चाहिँ भनेदेखि त्यो कुरालाई म भमिट गरिदिनेछु, किनभनेदेखि उहाँले चाहिँ भनेदेखि त्यो कुराहरूलाई चाहिँ लुकवार्मलाई होइन, मनतातो कुरालाई उहाँले मन पराउनु हुँदैन।
We want to take the new wine, but we want to put it in an old wine skin, and both the wine skin and the wine will be ruined.
तपाईँ र मैले चाहिँ होइन नयाँ दाखमद्यलाई चाहिँ भनेदेखि पुरानो मसकमा राखिदियो भनेदेखि चाहिँ अनि यसले चाहिँ भनेदेखि के गर्छ भनेदेखि त्यो दाखमद्य दुईटै फाटेर जाँदछ होइन। त्यसले चाहिँ भनेदेखि त्यहाँ अब फाटेर जान्छ, तब त्यसले बिग्रिँदछ त्यो ठाउँ।
When they say to Elisha that the situation of the city looks good, but the water is bad and all the women are barren.
अब यहाँ हामी के हेर्छौँ भने एलिसालाई चाहिँ भनेदेखि अब त्यो के अरे सहर चाहिँ हेर्दाखेरि चाहिँ अवस्थाहरू सबै कुरोहरू ठिक छ, तर त्यहाँ चाहिँ भनेदेखि त्यहाँको एउटा घटना छ, त्यहाँको स्त्रीहरू चाहिँ सबै के छ भनेदेखि के भन्छ त्यो बाँझी भइरहेको कुरो, यो खराब कुरोहरू चाहिँ त्यहाँ देखिरहेको छ।
You remember that story? Elisha says, "Give me a new bowl that I can put salt in it, and I will pour it into the source of the waters."
अनि तपाईँलाई थाहा छ कि छैन होला, सम्झना गर्नुहोस् यो घटनाक्रम होइन। एलिसाले चाहिँ के भन्छ भनेदेखि मलाई एउटा नयाँ बल दिनुहोस्, अनि त्यो नयाँ बलमा चाहिँ उसले चाहिँ नुन मिसाउनुहुन्छ, अनि त्यो नुन मिसाइसकेपछि चाहिँ त्यो पानीको स्रोत जहाँबाट चाहिँ सुरु हुन्छ त्यो ठाउँमा चाहिँ लिएर गएर उसले खनाइदिनेछ।
If you want to fix the barrenness in your life, in the family, in the church, don't try and add solutions to problems.
यदि तपाईँ र मेरो जीवनमा चाहिँ भनेदेखि यो बाँझोपनको कुराहरूलाई चाहिँ भनेदेखि ठिक गर्न चाहन्छौँ भनेदेखि हाम्रो परिवार, हाम्रो मण्डलीमा भनेदेखि अब तपाईँ र मैले चाहिँ भनेदेखि अब यो के अरे समस्यालाई चाहिँ समस्या समस्याको रूपमा खडा गर्दै जाने होइन।
You have to go to the root, to the source where it all begins, and you have to use a new structure, a new bowl, a new wineskin.
तपाईँ र म त्यहाँ चाहिँ त्यो ठाउँमा जाउँ कि कुन ठाउँबाट चाहिँ भनेदेखि यो समस्याको जड सुरु भएको छ, हो त्यो सुरुवात हुने ठाउँमा जाउँ। अनि त्यसको लागि चाहिँ तपाईँ र मैले नयाँ कुराहरू, संरचनाहरू बनाएको हुनुपर्छ, नयाँ बलको रूपमा नयाँ त्यो एउटा के भन्छ कचौरा लिनुपर्छ, न्यू त्यो वाइन स्किन चाहिँ तपाईँ र ममा हुनुपर्दछ।
David was a good looking young man.
Daud वास्तवमा हेर्ने हो भनेदेखि एउटा एकदमै सुन्दर देखिने एउटा जवान व्यक्ति थियो अथवा केटो थियो।
And that's what the Philistine Goliath saw in verse 42.
अनि जुन चाहिँ कुरो चाहिँ हो भनेदेखि होइन भर्स पद 42मा गएर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यो पलेस्टिनी गोलियतले चाहिँ देख्दछ।
It is the anointing of the Lord that makes us look good.
अनि यो चाहिँ वास्तवमा परमेश्वरले को एउटा अभिषेकको कारणले गर्दाखेरि चाहिँ ऊ एकदमै सुन्दर र राम्रो देखिएको थियो।
It is our walk with the Father that makes us look good on the earth.
अनि यो चाहिँ हामी हाम्रो परमेश्वरसँगको हिँडाइको साथसाथको कारणले गर्दा चाहिँ यस पृथ्वीमा तपाईँ र मलाई चाहिँ एउटा सुन्दरताका कुराहरू, सुन्दर राम्रो असल कुराहरू चाहिँ देखिने गर्दछ।
It doesn't matter if you are a donkey. If you are the donkey carrying the presence of God into the city, everybody will be shouting and they will be praising God, and you will be there with the Lord upon you.
अब यो यदि तपाईँ र म गधैको रूपमा भए तापनि तर तपाईँ र मैले चाहिँ भनेदेखि परमेश्वरको उपस्थितिलाई चाहिँ भनेदेखि हाम्रो ठाउँमा, बसाइमा, हाम्रो सहरमा तपाईँ र मैले त्यो कुरालाई लिएर हिँडिरहेको छ भनेदेखि मानिसहरू चाहिँ भनेदेखि तपाईँ र मेरो निम्ति चाहिँ भनेदेखि होइन आवाज गर्नेछन्, परमेश्वरलाई महिमा दिनेछन् कि होइन कि परमेश्वरको कुराहरू चाहिँ भनेदेखि तिनीहरूले चाहिँ तपाईँ र ममा चाहिँ भनेदेखि देख्नेछन्।
The Davidic church looks good, but it looks different to all the other giants and men of war that go onto battlefields.
यो दाउदे मण्डली चाहिँ भनेदेखि चाहिँ एकदमै असल देख्दछ अनि अरू मण्डलीहरू भन्दा चाहिँ भनेदेखि अलिकति फरक देख्दछ। जस्तो कि होइन यो एउटा जायन्ट, एउटा हामीले गोलियतको रूपमा कुराहरू देख्दछौँ होइन, मानिसको त्यो एउटा युद्ध गर्ने ठाउँ जहाँ चाहिँ त्यो युद्ध गर्ने ठाउँमा चाहिँ भनेदेखि होइन मानिसले गर्ने युद्ध गर्ने ठाउँ त्यो ब्याटल फिल्डमा त्यो एक प्रकारको त्यो जायन्टहरू छ नि, तिनीहरू भन्दा चाहिँ यो अलग प्रकारको डिफरेन्ट, फरक प्रकारको मण्डलीको रूपमा देखा पर्दछ।
Don't make the mistake of trying to look like everybody else.
अब तपाईँ र मैले चाहिँ भनेदेखि यस प्रकारको गलत नगरौँ कि मानिसहरूले चाहिँ, अरू मानिसहरूले तपाईँ र मलाई चाहिँ भनेदेखि होइन, के भन्छ अब हेर्ने कुराहरू।
Don't think that your church has to look like all the other churches in order for God to use you.
तपाईँ र मैले चाहिँ भनेदेखि हाम्रो मण्डली चाहिँ भने अरू मण्डली जस्तै, अरू अरूको मण्डलीको ढाँचा जस्तै बनाउने प्रयास चाहिँ हामीले नगरौँ अथवा त्यस्तो सोच पनि नराखौँ। तर चाहिँ के हो भनेदेखि चाहिँ परमेश्वरले चाहिँ तपाईँहरूलाई चाहिँ कस प्रकारको मण्डलीको इच्छा गर्नुभएको छ, त्यो कुरोमा चाहिँ हामी सोच गराखौँ।
3.13 says that David was a practical man.
3:13ले भन्दछ, दाउद चाहिँ भनेदेखि एउटा व्यावहारिक मानिस थियो।
He took his staff in his hand and he chooses five smooth stones from the brook.
अनि उसले आफूसँग भएको लट्ठी लिँदछ र अनि उसले चाहिँ होइन त्यो खोल्सा, त्यो नदीबाट चाहिँ भनेदेखि एकदमै सफा सुन्दर पाँचवटा ढुङ्गाहरू चाहिँ उसले लिँदछ।
He keeps the stones in the shepherd's bag and he carries a sling in his hand.
अनि उसले चाहिँ त्यो ढुङ्गाहरू चाहिँ भनेदेखि उसको त्यो गोठालोले बोक्ने त्यो झोलामा हाल्दछ र उसले आफ्नो हातमा चाहिँ त्यो गुहेत्रो लिँदछ।
When you look at Psalm 127, which talks about arrows in the hand of the warrior,
अब तपाईँ र मैले भजन सङ्ग्रह 127मा गएर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ अब त्यहाँ हामी यसले के बताउँछ भनेदेखि त्यो युद्ध गर्नेहरूको हातमा चाहिँ भनेदेखि त्यो के भन्छ, काँडको कुराहरू देख्छ।
And it talks about the arrows that are in the quiver of that warrior.
अनि त्यो युद्ध गर्नेको त्यो के भन्छ त्यो पछाडि त्यो राख्ने होइन, काँड राख्ने ठोक्रोमा।
It's the same picture. The warrior in Psalm 127 is using arrows, David is using stones.
अनि त्यही एउटा चित्र हो, पिक्चर हो कि भजन सङ्ग्रह 127मा चाहिँ भनेदेखि त्यो योद्धाले, त्यो वरियरले चाहिँ भनेदेखि त्यो जुन चाहिँ बाण चाहिँ उसले भन्छ कि प्रयोग गरेको छ भनेदेखि दाउदले चाहिँ भनेदेखि त्यही प्रकारको कुराहरू चाहिँ यहाँ हामी यो ढुङ्गाको रूपमा उसले प्रयोग गरेको देख्दछौँ।
Psalm 127, the arrows go into the quiver. Here, the stones go into the shepherd's bag.
अनि त्यो काँडहरू चाहिँ भनेदेखि होइन उसको त्यो ठोकुरीबाट चाहिँ भनेदेखि जसरी जाँदछ भनेदेखि चाहिँ यो दाउदको त्यो ब्यागबाट चाहिँ भनेदेखि चाहिँ त्यो गोठालोको ब्यागबाट चाहिँ भनेदेखि त्यो ढुङ्गाहरू निस्केर जाँदछ।
The warrior uses a bow to shoot the arrows. David uses a sling to shoot the stones.
अनि त्यो योद्धाले चाहिँ भनेदेखि, भजन सङ्ग्रह 127को योद्धाले चाहिँ भनेदेखि त्यो बाणबाट चाहिँ भनेदेखि होइन त्यो काँडहरू चाहिँ हान्दछ भनेदेखि दाउदले चाहिँ भनेदेखि त्यो ढुङ्गाहरू चाहिँ भनेदेखि उसको घुइत्रो द्वारा चाहिँ भनेदेखि प्रयोग गर्दछ।
Why is the picture important? Because that warrior in Psalm 127 and David that we are looking at here are both a picture of fathers who know how to prepare sons.
अब यो चित्र चाहिँ यहाँ बताइएको कुरा चाहिँ किन महत्त्वपूर्ण छ, जुन चाहिँ कुरोहरू 127, भजन सङ्ग्रह 127को एउटा योद्धाको बारेमा अनि दाउदको बारेमा, यी दुईटै कुराहरूलाई हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरले चाहिँ भनेदेखि अथवा बुवाहरूले चाहिँ कसरी चाहिँ भनेदेखि आफ्नो छोराहरूलाई चाहिँ भनेदेखि त्यो युद्धको निम्ति चाहिँ भनेदेखि तयारी गर्नुहुन्छ।
Why did David choose five stones?
दाउदले किन चाहिँ पाँचवटा ढुङ्गाहरू चाहिँ भनेदेखि छान्नुभयो?
Because he thought he was going to miss four times and maybe he'll be lucky on the fifth try.
के तपाईँले यस्तो नै सोच्नु भएको छ? उसले चाहिँ भनेदेखि चारौँ पटक चाहिँ भनेदेखि अब होइन, त्यो ढुङ्गा हान्दाखेरि मिस हुन सक्छ अथवा चार पटक फेल खान सक्छ र पाँचौँ पटकमा चाहिँ भनेदेखि चाहिँ त्यो ढुङ्गाले काम गर्न सक्छ भनेर।
If you study Goliath, you'll see that Goliath was not an only child and he was not the only giant. He comes from a family where altogether there are five giants.
तपाईँ र मैले चाहिँ यो गोलियतको बारेमा अध्ययन गऱ्यो भनेदेखि गोलियत चाहिँ भनेदेखि एउटा बच्चाको रूपमा मात्र होइन, ऊ एउटा होइन, त्यो जायन्ट, एउटा डरलाग्दो व्यक्तिको मात्र होइन, तर ऊ चाहिँ भनेदेखि त्यो परिवार चाहिँ हो जुन चाहिँ परिवारबाट चाहिँ होइन पाँच प्रकारको त्यो एउटा यस्तो डरलाग्दो व्यक्तिहरूको साथमा आएको कुराहरू चाहिँ हामी त्यो गोलियतको बारेमा हामी त्यहाँ देख्दछौँ।
So David could have found out that Goliath was not alone, there were other giants close by.
अनि अब दाउदले यो कुराहरू चाहिँ भनेदेखि थाहा गरेको झैँ हामी यहाँ देख्दछौँ, होइन? दाउद यो गोलियत मात्र एक्लै छैन, तर त्यो गोलियतसँग चाहिँ भनेदेखि अरू प्रकारको गोलियतहरू पनि उसको नजिक छन्, ऊ सँगसँगै छन् भन्ने कुराहरू।
And the beautiful thing, when you continue to study the journey and the life of David, David kills one out of these five giants, but the mighty men that connect with David are the ones who go and kill the other four.
अब यहाँ हामीले एउटा यो जब दाउदको बारेमा, यो दाउदको यो युद्धको यो एउटा जर्नीको बारेमा तपाईँ र मैले हामीले हेर्दै गयो भनेदेखि एउटा असल कुरोहरू हामी के पाउँछौँ भनेदेखि दाउदले चाहिँ भनेदेखि त्यो पाँचवटा होइन त्यो डरलाग्दो व्यक्ति, दैत्य व्यक्तिहरू मध्येमा चाहिँ एकजनालाई चाहिँ उसले मारिदिन्छ। अनि दाउदसँग मिल्न आउने त्यो महान योद्धाहरूले चाहिँ भनेदेखि चाहिँ अरू चारवटालाई चाहिँ भनेदेखि गएर मारिदिएको हुँदछ।
This is the season where fathers and sons can stand and wage war together.
अनि यो एउटा यस्तो एउटा मौसम हो जहाँ चाहिँ भनेदेखि बाउ र छोरा चाहिँ भनेदेखि एकसाथमा खडा भएर चाहिँ भनेदेखि साथसाथै चाहिँ भनेदेखि त्यो प्रकारको एउटा लडाइँ र युद्धमा हामी सहभागी हुने हो।
David can lead by example and he can take out the first giant.
Daud चाहिँ भनेदेखि एउटा उदाहरणको रूपमा चाहिँ भनेदेखि उसले यो होइन त्यो लडाइँ लड्ने त्यो पहिलो ठुलो डरलाग्दो व्यक्तिलाई चाहिँ भनेदेखि चाहिँ उसले चाहिँ भनेदेखि हत्या गरिदियो। यो एउटा उसको दाउदको एउटा उदाहरणको रूपमा चाहिँ उसले अगुवाई गरेको थियो।
But David knows how to prepare other stones, living stones, sons of God who will finish the job.
अनि दाउदलाई यो कुराहरू चाहिँ भनेदेखि थाहा थियो कि होइन कसरी चाहिँ अरू ढुङ्गाहरू चाहिँ तयारी गर्ने अथवा जीवित पत्थरहरू तयार गर्ने, परमेश्वरको छोराहरू कसरी निर्माण गर्ने भन्ने कुराहरू, जसले चाहिँ गएर चाहिँ भनेदेखि बाँकी रहेको कामहरूलाई चाहिँ भनेदेखि फत्ते गर्ने अथवा समाप्त गर्न सक्छ भनेर।
Christ is the chief cornerstone, and the Bible says we are the living stones.
अनि बाइबलले भन्दछ, अनि येशू चाहिँ भनेदेखि कुने ढुङ्गा हुनुहुन्छ र अनि हामीहरू चाहिँ भनेदेखि त्यो ढुङ्गाको जीवित पत्थरहरू हामी चाहिँ हौँ।
And when you look at the man in Psalm 127, those arrows had to be prepared, they had to be made straight, they needed the tip in the front, the flight in the back. It's the Father preparing the sons to bring deliverance at the gate.
अब यो भजन सङ्ग्रह 127मा गएर हामीले हेऱ्यौँ भने त्यो व्यक्तिको बारेमा चाहिँ भनेदेखि होइन उसले कसरी चाहिँ भनेदेखि त्यो बाणहरू तयारी गरेको कुराहरू हामी त्यहाँ देख्दछौँ, होइन? उसले चाहिँ सिधा गर्ने कुराहरू, त्यसलाई चाहिँ भनेदेखि कसरी अगाडि लिएर आउने, पछाडि राख्ने। अनि यो कुराहरूले चाहिँ के देखाउँछ भनेदेखि कसरी बाउले चाहिँ भनेदेखि आफ्नो छोराहरूलाई चाहिँ भनेदेखि होइन त्यो छुटकारा दिनको निम्ति अब त्यो युद्धमा गएर लडेर ठिक तरिकाले विजय प्राप्त गर्नको निम्ति चाहिँ भनेदेखि कसरी बाउहरूले चाहिँ छोराहरूलाई तयारी गर्छ भन्ने कुराहरू चाहिँ हामी यहाँबाट थाहा गर्न सक्दछौँ।
You can go and read in 2 Samuel chapter 21 from verse 15 about the brothers and the relatives of Goliath.
अब तपाईँ र मैले दोस्रो सामुएल को 21को पदमा, 21, दोस्रो सामुएल 21को 15बाट गएर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ चाहिँ हामी गोलियतको दाजुभाइ र उसको पारिवारिक कुराहरूको बारेमा हामी त्यहाँ थाहा गर्न सक्दछौँ।
And you'll read in that passage that David got tired and David became weak, but his sons were able to defeat the other giants, and they were more powerful than Goliath.
तपाईँ र मैले त्यो यो पहिलो त्यो दोस्रो सामुएल 21को 15देखि हामीले त्यो दाउदको, के अरे, सरी, गोलियतको परिवारको बारेमा हामीले त्यहाँ गएर हेर्दै गयौँ भनेदेखि चाहिँ हामी त्यहाँ के देख्छौँ भनेदेखि दाउद चाहिँ कमजोर भयो, होइन? ऊ चाहिँ भनेदेखि अब भनौँ न एकदमै थाकेको कुराहरू हामी त्यहाँ देख्दछौँ। तर दाउदको छोराहरू, अर्थात् त्यो दाउदसँग मिल्न आउने योद्धाहरूले चाहिँ भनेदेखि गएर चाहिँ भनेदेखि गोलियत भन्दा नि अझ शक्तिशाली त्यो भनौँ न डरलाग्दो व्यक्तिहरूलाई चाहिँ गएर चाहिँ भनेदेखि उनीहरूले चाहिँ हराएको कुराहरू हामी त्यहाँ पाउँदछौँ।
And you remember I told you that one of those giants had six fingers on each hand and six toes on each foot.
अनि मैले तपाईँहरूलाई भनेको थिएँ कि यो कुरोहरू बताएको पनि थिएँ कि तिनीहरू मध्येमा चाहिँ एउटा एउटा यस्तो खाले त्यो डरलाग्दो व्यक्ति थियो चाहिँ जसको चाहिँ भनेदेखि हरेक हातहरूमा छवटा औँला अनि खुट्टाहरूको पनि छ छवटा, के भन्छ त्यसलाई, औँलाहरू थियो।
And six is the number of man, the number of flesh. And it talks about how the sons of David could defeat the giants of the flesh and bring deliverance.
अनि यो 6 नम्बरले चाहिँ तपाईँ र मलाई थाहा छ, यो शरीरको कुराहरू, मानिसको एउटा नम्बरको एउटा साङ्केतिक कुराहरू हामी यहाँ देख्दछौँ। अनि यसले चाहिँ के बताउँछ भने दाउदको छोराहरूले चाहिँ कसरी गएर चाहिँ भनेदेखि त्यो शारीरिक रूपमा स्थापित भएको त्यो दैत्य कुराहरू, डरलाग्दो कुराहरूलाई चाहिँ भनेदेखि उसले विजय प्राप्त गरेर कसरी छुटकारा ल्याउन सक्छ भन्ने कुरा।
The hand that David uses to pick out those stones and one day or later in that day to release that stone, to send it towards the mind of Goliath, the head of Goliath, is the same hand that he used to play the 10-stringed harp.
अनि जुन चाहिँ हात दाउदले चाहिँ भनेदेखि, होइन, त्यो ढुङ्गाहरू लिएर चाहिँ भनेदेखि उसले चाहिँ भनेदेखि, होइन, अब गोलियतलाई चाहिँ हानेको थियो, उसलाई चाहिँ गोलियतको निधारमा लागेको थियो, होइन। अनि त्यही हातले चाहिँ भनेदेखि चाहिँ 10 तारे एउटा बिँडा, त्यो बिँडै भन्छ होला हार्पलाई, होइन, बिँडालाई चाहिँ भनेदेखि चाहिँ उसले बजाउने प्रयोग गर्दथ्यो।
Remember, we talked about how David would play by hand the harp of 10 strings, and it's a picture of the Word of God that is ministered with such anointing that it can cast out the demon from the old order and bring refreshment to the church.
अब हामीले यहाँ थाहा गर्नुपर्दछ कि, होइन, यहाँ दाउदले चाहिँ भनेदेखि त्यही हातले चाहिँ भनेदेखि 10 तारे बिँडाहरू बजाएर, होइन, अनि योले चाहिँ के देख्छ भनेदेखि दाउदले चाहिँ कस प्रकारले चाहिँ भनेदेखि परमेश्वरको यो एउटा वचनद्वारा चाहिँ भनेदेखि उसले एउटा सेवकाई गरेको कुराहरू। अनि जुन चाहिँ कुरोले चाहिँ भन्दा एउटा यो दाउदलाई चाहिँ एक प्रकारले चाहिँ भनेदेखि त्यो एउटा अभिषिक्त गरेको कुराहरू, यो जुन प्रकारले चाहिँ भनेदेखि दाउदले, होइन, 10 तारे त्यो बिँडाहरू बजाएको कुराहरू, त्यहाँ चाहिँ एउटा अभिषिक्त कुराहरू, जुन चाहिँ कुराहरूले चाहिँ के गर्छ, शैतानिक नराम्रा आत्माहरूलाई चाहिँ भनेदेखि चाहिँ हटाएर गइदिएको, त्यो पुरानो नियमका, पुरानो व्यवस्थामा रहेका कुराहरूलाई चाहिँ हटाएर चाहिँ भनेदेखि यसले मण्डलीमा चाहिँ नयाँ कुराहरू, ताजगीपनका कुराहरू, नयाँ कुराहरू चाहिँ भनेदेखि स्थापित गर्ने कुराहरू यहाँ हामी यो दाउदको यो जीवनबाट देख्दछौँ।
So we need the fivefold ministry, the five grace gifts, to function like the hand of David, which is anointed and brings great deliverance.
अनि हामीलाई चाहिँ भनेदेखि यो पाँच पत्रे सेवकाईको आवश्यक पर्दछ। अनि जुन चाहिँ कुरो चाहिँ के देख्छ भनेदेखि यो एउटा दाउदको हातको जस्तो, दाउदको हातले जुन प्रकारले एउटा फङ्सन गर्ने, कामहरू गर्ने कुराहरू हामी देख्दछौँ। अनि यो चाहिँ एउटा चाहिँ यो सेवकाई चाहिँ भनेदेखि एउटा अभिषिक्त सेवकाई हो, जसले चाहिँ भनेदेखि एकदमै ठुलो अचम्मको एउटा छुटकाराका कुराहरू चाहिँ भनेदेखि लिएर आउँदछ।
The next point, 3.14, Tells us that David knew how to function in faith.
अब अर्को प्रश्न, अर्को पोइन्ट चाहिँ भनेदेखि हामी 3को 14मा गएर हामीले हेऱ्यौँ भनेदेखि यसले चाहिँ भन्छ, दाउद चाहिँ भनेदेखि उसलाई थाहा थियो कि कसरी विश्वासद्वारा चाहिँ भनेदेखि काम गर्नुपर्दछ भनेर।
When he gets onto the field, he runs towards Goliath.
अब जब ऊ त्यो होइन युद्धको मरुभूमि के अरे लडाइँ गर्ने ठाउँमा पुग्यो भनेपछि ऊ दाउद चाहिँ गोलियतसँग चाहिँ भनेदेखि गोलियततर्फ चाहिँ भनेदेखि दौडेर गयो।
He goes onto that field knowing that if he has any trouble, if he starts to lose and Goliath is about to kill him, nobody's going to come and rescue him because everybody has proven that they are very afraid of Goliath.
अनि अब जब ऊ त्यो लडाइँ मैदानमा जाँदछ भनेदेखि यो कुरो चाहिँ भनेदेखि उसलाई पनि थाहा पनि थियो कि अब जब ऊ त्योसँग जाँदाखेरि, दाउदसँग जाँदाखेरि चाहिँ भनेदेखि होइन, अब उसलाई चाहिँ भनेदेखि अब उसलाई मार्न जाँदाखेरि चाहिँ अब त्यहाँ केही भइहाल्यो भनेदेखि उसलाई चाहिँ भनेदेखि अब दाउदलाई केही भइहाल्यो, अब दाउदले लड्न सकेन भन्ने कुरो हो भनेदेखि दाउदलाई बचाउन आउने कोही पनि छैन त्यहाँ अब। किन भनेदेखि उनीहरूलाई थाहा, दाउदलाई यो कुरो थाहा थियो कि यो कुरो स्पष्टसँग प्रमाणित भइसकेको थियो कि त्यो दाउदसँग चाहिँ के अरे गोलियतसँग चाहिँ कोही पनि लडाइँ लड्न सक्दैन थियो, सबै डराएर बसिरहेको अवस्थामा थियो।
David knows how to take risks, but it's not foolish risks, it's risks that the Lord asks him to take by faith.
अब दाउदलाई होइन यो यस्तो कुरोहरू हामीले अघि नै भन्यौँ, यो कुरो थाहा थियो कि इन केस केही भइहाल्यो भने दाउदलाई बचाउन आउने कोही पनि थिएन। तर पनि दाउदले चाहिँ भनेदेखि एउटा जोखिम कुराहरू चाहिँ त्यहाँ उठाएको कुरा हामी पाउँदछौँ। त्यो जोखिम चाहिँ भनेदेखि मूर्खताको जोखिम होइन, तर त्यो जोखिम चाहिँ भनेदेखि त्यो एउटा परमेश्वरमा विश्वास योग्यताको साथमा चाहिँ भनेदेखि उसले चाहिँ भरोसाको साथमा चाहिँ भनेदेखि उठाएको जोखिम हो यहाँ।
3.14.2 tells us that David functions in the name of the Lord.
अनि 3को 14को 2 पदले भन्दछ कि दाउदले चाहिँ भनेदेखि परमेश्वरको नाउँमा चाहिँ भनेदेखि खडा भएर काम गरेको कुराहरू हामी त्यहाँ देख्दछौँ।
You read in the book of Revelation about the people who have the name of the Father written upon their foreheads.
अब हामीले प्रकाशको पुस्तकमा गएर हामीले त्यहाँ गएर भने हामी थाहा देख्दछौँ, ती मानिसहरू होइन जसको मानिसहरूको के अरे यो निधारमा चाहिँ भनेदेखि चाहिँ पिताको नाम चाहिँ भनेदेखि लेखेको थियो।
If David has the name of the Father upon his forehead, then Goliath is the one with the 666 on his forehead.
अनि दाउद चाहिँ को होइन, यहाँ हामी के देख्छौँ भनेदेखि दाउदको यो निधारमा चाहिँ भनेदेखि पिताको नाम लेखेको थियो भनेदेखि यो गोलियत जसको निधारमा चाहिँ भनेदेखि यो के भन्छ 666 होइन अब एउटा शैतानिक संज्ञा नामको कुरा चाहिँ लेखिएको थियो।
And the stone that David releases, as you know, hits Goliath in the middle of the forehead.
अनि दाउदले जुन चाहिँ ढुङ्गा चाहिँ भनेदेखि होइन घोयत्रोमा हालेर हिर्काउनुलाई प्रयोग गरेको थियो, हामी यहाँ थाहा गर्न सक्छौँ कि त्यो ढुङ्गा चाहिँ भनेदेखि त्यो गोलियतको चाहिँ भनेदेखि यो निधारमा होइन त यो निधारमै आएर चाहिँ लागेको कुराहरू छ त्यहाँ।
That's why we say the warfare takes place in the mind.
अनि यो घटनाक्रमबाट चाहिँ हामी के थाहा पाउँछौँ भनेदेखि यो लडाइँ भन्ने कुराहरू चाहिँ भनेदेखि होइन यो आत्मिक लडाइँ भन्ने कुरोहरू चाहिँ भनेदेखि यो हाम्रो दिमागबाट चाहिँ सुरु हुँदछ।
The battle is to discern what is true from what is false.
अनि यो युद्ध चाहिँ तपाईँ र मैले चाहिँ छुट्याउन सक्नु पर्दछ, थाहा गर्न सक्नु पर्दछ कुन चाहिँ सत्य हो, कुन चाहिँ असत्य हो भनेर।
The battle is to discern accurate from inaccurate.
अनि यो युद्ध चाहिँ तपाईँ र मैले चाहिँ यो एकदम ठिक छ कि छैन भन्ने कुरो पनि तपाईँ र मैले छुट्याउन सक्नु पर्दछ।
The battle is for the doctrine.
अनि यो युद्ध चाहिँ के हाम्रो यो सिद्धान्तको विरुद्धमा छ कि छैन भन्ने कुरा पनि थाहा हुनुपर्दछ।
And it's not the doctrine that we speak. No, the doctrine must really transform us so that Everybody can see the Father's name upon our foreheads.
अब यो डक्ट्रिन चाहिँ भनेदेखि जुन चाहिँ कुरा हामीले बोलेको भन्ने कुरो मात्र होइन, तर यो डक्ट्रिनले चाहिँ वास्तवमा यो सैद्धान्तिक कुराले चाहिँ तपाईँ र मलाई चाहिँ वास्तविक रूपमा रूपान्तरण गरेको हुनुपर्दछ, ट्रान्सफर गरेको हुँदछ। हामी सबैको ले चाहिँ भनेदेखि तपाईँ र मेरो यो निधारमा चाहिँ भनेदेखि हामी सबैको, तपाईँ र मेरो भनौँ न अब निधारमा चाहिँ भनेदेखि यो पिताको नाम चाहिँ लेखेको देखेको हुनुपर्दछ।
And you can read about that in Revelation chapter 14, verse 1.
अनि जुन चाहिँ कुरो चाहिँ भनेदेखि हामी प्रकाश 14को 1 पदमा गएर हामी पढ्न सक्दछौँ।
When we have the name of the Lord, it means our identity as the sons of God has been established in our life.
जब तपाईँ र मसँग चाहिँ भनेदेखि परमेश्वरको नाम छ भनेदेखि यसले चाहिँ के देखाउँछ भने तपाईँ र म चाहिँ परमेश्वरको छोराछोरीको एउटा परिचय हाम्रो त्यसले चिनाउने चिनारी गर्दछ। अनि परमेश्वर चाहिँ भनेदेखि परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ भनौँ न, तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वर चाहिँ स्थापित भएको कुराहरू चाहिँ यसले देखाउँदछ।
You can learn all the apostolic doctrine, all the ABC teaching.
तपाईँ र मैले सबै एपोस्टोलिक डक्ट्रिन कुराहरू, सिद्धान्तका कुराहरू, एबिसीको टिचिङहरू हामी सबै सिक्न सक्दछौँ।
But if in your heart you are still functioning as an orphan and not a son of God, you do not have the Father's name upon your forehead.
अब जति नै तपाईँ र मैले एपोस्टोलिक डक्ट्रिन पढ्यो, एबिसीको शिक्षा सिके तापनि तपाईँ र मेरो हृदयमा चाहिँ तपाईँ र मैले चाहिँ भनेदेखि अनाथ होइन अथवा परमेश्वरको छोरा र छोरी नभएको जस्तो गरेर तपाईँ र मैले चाहिँ त्यो कुराहरू गर्दैछ भनेदेखि चाहिँ तपाईँ र मेरो चाहिँ भनेदेखि यो निधारमा चाहिँ भनेदेखि पिताको नाम चाहिँ लेखेको हुँदैन।
The covenant that God made with David is that for all your sons who walk according to your ways, I will be their father, they shall be my sons.
अनि दाउदसँग चाहिँ भनेदेखि परमेश्वरले करार बाँध्नु भएको कुरो चाहिँ के थियो भनेदेखि चाहिँ यदि तेरो छोराहरू तेरो बाटोमा तैँले यसरी हिँडिस् भनेदेखि चाहिँ म तिनीहरूको पिता हुनेछु र तिनीहरू चाहिँ मेरो छोरा छोरी हुनेछन् भनेर करार बाँध्नु भएको थियो।
And we cannot come to rule like David ruled and rule like the lion of the tribe of Judah. Remember, David is from the tribe of Judah until we work this out in our lives.
अब दाउदले जसरी होइन तपाईँ र मैले शासन गर्ने होइन, तर दाउद चाहिँ भनेदेखि त्यो एउटा यहुदाको सिंहको रूपमा चाहिँ तपाईँ र मैले चाहिँ भनेदेखि त्यो एउटा शासन गर्ने कुराहरू तपाईँलाई मलाई थाहा छ। दाउद चाहिँ पनि यहुदाको सिंह हुन्थ्यो, यहुदाको वंशबाट आउनुहुन्थ्यो होइन। अनि तपाईँ र मैले चाहिँ भनेदेखि त्यो प्रकारले चाहिँ भनेदेखि हाम्रो जीवनमा काम गरिदिनु पर्दछ।
The name Jesus is not a magic word.
अनि यो येशू भन्ने नाम चाहिँ भनेदेखि एउटा चमत्कारको एउटा होइन जादुगरीय नाम चाहिँ शब्द चाहिँ होइन।
The name Jesus is not powerful because it's just the name that you can say, in the name of Jesus, I ask for something and it must happen like magic.
यो के अरे येशू ख्रीष्टको नाम चाहिँ भनेदेखि अब त्यो एउटा त्यो प्रकारको एउटा शक्तिको नाम पनि होइन, जुन चाहिँ कुरो चाहिँ तपाईँ र मैले चाहिँ भनेदेखि अब होइन साधारण रूपमा चाहिँ भनेदेखि येशू ख्रीष्टको नाउँमा चाहिँ भनेदेखि यस्तो कुरो भइहालोस् भन्ने एउटा चिन्ह चमत्कार भइहालोस् भनेर एउटा होइन जादु गर्ने हिसाबको प्रकारले भन्छ भनेदेखि त्यो नाम चाहिँ भनेदेखि एउटा शक्तिशाली नाम चाहिँ होइन।
You can ask for something in the name of Jesus. It doesn't mean you're going to get it.
तपाईँ र मैले येशू ख्रीष्टको नाउँमा केही कुरोहरू मागेको छौँ भनेदेखि यसको मतलब यो होइन कि तपाईँ र मैले त्यो सबै कुरो पाउँछौँ पनि भनेर होइन। पाउँछौँ पनि, पाउन सक्छौँ अथवा नपाउनु पनि सक्छौँ।
But if you are walking as a son with God your Father,
यदि तपाईँ र म चाहिँ भनेदेखि परमेश्वरसँग एउटा पुत्रको रूपमा चाहिँ भनेदेखि उहाँ सँगसँगै हिँडिरहेका छौँ भनेदेखि चाहिँ,
when God moves, you move.
जब पिता हिँड्नुहुन्छ, परमेश्वर हिँड्नुहुन्छ, तब तपाईँ र म पनि हामी हिँड्नेछौँ उहाँ सँगसँगै।
When the cloud moves, the church moves.
जब बादलहरू हिँड्दछ भनेदेखि मण्डली पनि बादलको सँगसँगै हिँड्दछ।
When God speaks, we do not resist him, but we obey him.
जब परमेश्वर बोल्नुहुन्छ, तपाईँ र म चाहिँ भनेदेखि त्यसलाई इन्कार गर्ने, तिरस्कार गर्ने होइन, तर तपाईँ र म चाहिँ आज्ञाकारिता हुने।
That is a people who will ask according to the mind of God, according to the will of God, and whatever they ask will be given to them.
अनि त्यो मानिसहरू जसले चाहिँ भनेदेखि माग्दछ होइन, अनि परमेश्वरको विचार अनुसार होइन, परमेश्वरको साथ साथमा हिँड्ने भए मानिस, त्यो प्रकारले जो मानिसहरूले चाहिँ माग्दछ भनेदेखि, परमेश्वरको इच्छा अनुसार जब ती मानिसहरूले माग्दछ भनेदेखि चाहिँ अनि तिनीहरूले जे पनि माग्नेछ उनीहरूको निम्ति चाहिँ भनेदेखि परमेश्वरले त्यो कुराहरू गरिदिने हुनेछ।
This is why it's strange when you read about Jesus, who is Almighty God, but he says, "I only speak what my Father wants me to speak."
अब यो चाहिँ एक प्रकारको होइन, येशू ख्रीष्टको बारेमा भन्दै जाँदाखेरि चाहिँ एउटा अनौठो कुरो पनि हुँदछ। अनि उहाँ चाहिँ भनेदेखि एकदमै के अरे शक्तिशाली परमेश्वर हुनुहुन्छ। जब म बोल्दछु तब मेरो, किनभने मेरो पिताले चाहिँ त्यो कुराहरू बोलेको चाहना गर्नुहुन्छ भन्ने कुरा छ भने।
This is the agreement that what comes out of the mouth of the Father is what comes out of the mouth of the Son, the Lord Jesus Christ. Both say the same thing.
अनि यो एक प्रकारको एउटा सम्झौता हो। परमेश्वरको मुखबाट जे कुराहरू आउँदछ भनेदेखि अनि परमेश्वरको छोराछोरीहरूको चाहिँ मुखबाट पनि त्यही कुराहरू आउनु पर्दछ। अनि होइन, प्रभु येशूले पनि होइन त्यही कुराहरू गर्नुभएको थियो होइन, पिताले जे गर्नुहुन्छ म पनि त्यही गर्छु भन्ने कुराहरू।
Now we have to be careful because spiritual fathers can tell you this to say the same thing that they are saying, so that the spiritual father and the spiritual son are saying the same thing.
अनि तपाईँ र म चाहिँ भनेदेखि अब यो ठाउँमा आएर चाहिँ एकदमै एउटा सावधानीपूर्वक विचार गर्नुपर्ने हुन्छ। हाम्रो आत्मिक बुवाहरूले चाहिँ भनेदेखि जे कुरोहरू भन्नुहुन्छ अनि हाम्रो के अरे छोराछोरीहरूले पनि होइन त्यही कुराहरू गर्ने कुराहरू हामी यहाँ देख्दछौँ।
But the spiritual son must only speak what his spiritual father is saying if he is accurately representing God the Father, so that the spiritual father and the spiritual son together are saying what God is saying.
अब यहाँ चाहिँ हामीले एउटा कुरालाई एकदमै ध्यान दिनुपर्छ। हाम्रो आत्मिक पिताले चाहिँ भनेदेखि जब सही तरिकाले, ठिक तरिकाले परमेश्वरको कुराहरूलाई चाहिँ भनेदेखि प्रतिनिधित्व गरिरहेको छ भनेदेखि अनि उहाँले भनेको कुराहरू जे कुराहरू हो त्यो कुराहरू चाहिँ भनेदेखि स्पिरिचुअल सनले नै गर्ने कुराहरू हो। अनि होइन जुन चाहिँ कुराहरू अनि साथ साथमै पिताले पनि अनि पुत्रले पनि चाहिँ परमेश्वरले भनेको कुराहरूलाई चाहिँ भनेदेखि अगाडि लिएर जाने हो।
So we have taught before that when Jesus says, "Whatever you ask in my name," he's talking about us growing up into the nature of God.
अनि हामीले पहिले नै यी कुराहरू पनि भनिसकेका छौँ, बताइ नै सकेका छौँ। येशूले भन्नुभयो, जे पनि कुरा तिमीले मेरो नाममा माग्दछौ भनेदेखि अनि मेरो नाममा माग्दछौ भनेदेखि उहाँले चाहिँ भनेदेखि चाहिँ यहाँ चाहिँ भनेदेखि के होइन, त्यो परमेश्वरको एउटा के भन्छ नेचरको कुराहरूको बारेमा चाहिँ भनेदेखि उहाँले बताइरहनु भएको छ।
He's talking about you and I becoming his accurate representation on the earth so that we represent him in nature. And therefore, when we need something, he's going to give it because it is him giving to himself, his true representation on the earth.
Quite long. यसले के भनिरहेको छ भनेदेखि होइन, तपाईँ र म चाहिँ भनेदेखि चाहिँ यो पृथ्वीमा चाहिँ भनेदेखि ठिक तरिकाले चाहिँ भनेदेखि एउटा रिप्रेजेन्ट होइन, प्रतिनिधित्व गर्ने कुराहरूमा चाहिँ यस पृथ्वीमा स्थापित भनेको हुन्छ। हामी चाहिँ भनेदेखि उहाँमा चाहिँ त्यो प्रकारले एउटा नेचरको हिसाबमा चाहिँ भनेदेखि तपाईँ र म चाहिँ एउटा प्रेजेन्ट हुनुपर्ने कुराहरू अथवा देखिनु हुनुपर्ने कुराहरू छ। अनि जब तपाईँ र मैले के कुराहरू गर्दैछौँ भनेदेखि, अनि यो प्रकारले जब तपाईँ र मैले चाहिँ होइन एउटा परमेश्वरको त्यो कुराहरूमा चाहिँ भनेदेखि प्रतिनिधित्व गरेर तपाईँ र म यस ठाउँमा खडा हुन्छ, देखा पर्छ भनेदेखि चाहिँ अनि मात्र तपाईँ र मलाई चाहिँ भनेदेखि जे हामी गर्दैछौँ उहाँले त्यो कुराहरू चाहिँ तपाईँ र मलाई चाहिँ दिनुहुनेछ। अनि उहाँ त्यो कुरामा उहाँ आफै पनि चाहिँ के गर्नुहुन्छ भनेदेखि यस पृथ्वीमा हामी सँगसँगै चाहिँ भनेदेखि एउटा प्रतिनिधित्वको रूपमा चाहिँ भनेदेखि देखा पर्नुहुनेछ।
So when Jesus says, "If you have seen me, you see the Father," this is how the church must function on the earth.
अनि येशूले भन्नुभयो होइन, यदि तिमीले मलाई देख्यौ भने तिमीले मेरो पितालाई पनि देख्दछ। सो यसरी नै मण्डलीले चाहिँ भनेदेखि यस पृथ्वीमा यी दिनहरूमा चाहिँ भनेदेखि कामहरू गर्नुपर्दछ अथवा यस प्रकारले चाहिँ मण्डलीले आफ्नो प्रतिनिधित्व जनाउनु पर्दछ।
And this is not a New Testament principle. This is from Genesis chapter 1.
अनि यो चाहिँ भनेदेखि यो नयाँ एउटा के अरे नयाँ नियमको एउटा यो प्रिन्सिपल सिद्धान्त मात्र होइन, यो चाहिँ भनेदेखि हामी सुरुवातको समय उत्पत्तिको पुस्तकबाट नै भन्ने यो कुराहरू हामी देख्दछौँ।
Genesis chapter 1, 26, He created them in his image and his likeness, and he gives to the image and the likeness the power to rule and have dominion.
उत्पत्ति 1:26मा चाहिँ भनेदेखि के भन्छ भने उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ नि उहाँकै स्वरूपमा बनाउनु भयो, अनि उहाँ जस्तै तपाईँ र मलाई चाहिँ बनाउनु भयो। अनि उहाँले चाहिँ भनेदेखि होइन उहाँ जस्तै तपाईँ र मलाई चाहिँ उहाँकै स्वरूपमा चाहिँ बनाउनु भयो। अनि तपाईँ र मलाई चाहिँ भनेदेखि त्यो शासन गर्ने त्यो एउटा शक्ति चाहिँ भनेदेखि अनि भनौँ न पृथ्वीमा त्यो अधिकार गर्ने शासन गर्ने शक्ति चाहिँ भनेदेखि तपाईँ र मलाई उहाँले दिनुभयो।
So David has something that Saul doesn't have.
David के अरे दाउदसँग जे कुरोहरू थियो त्यो कुरो चाहिँ भनेदेखि साउलसँग चाहिँ थिएन।
He has the nature of God.
दाउदसँग चाहिँ भनेदेखि परमेश्वरको त्यो स्वभावको कुराहरू थियो।
He has the heart of God.
अनि दाउदसँग चाहिँ भनेदेखि परमेश्वरको झैँ उसको हृदय थियो।
When Saul is trying to kill David, David doesn't do the same thing and try to kill Saul.
अब यहाँ हामी के देख्छौँ भनेदेखि साउलले चाहिँ भनेदेखि दाउदलाई मार्न खोजिरहेको थियो, तर दाउदले चाहिँ भनेदेखि त्यही कुरो जसरी साउलले उसलाई मार्न खोजिरहेको थियो त्यसरी नै उसले मार्न खोजेको चाहिँ थिएन, त्यो कुराहरू चाहिँ उसले गरेको थिएन।
David's men cannot understand this. When Saul comes into the cave where David was hiding, they say to David, "God has given your enemy into your hands. Go and kill him."
अब दाउदको मानिसहरूले यी कुराहरूलाई बुझ्न सकेको थिएन होइन। जब चाहिँ साउल चाहिँ भनेदेखि दाउद चाहिँ त्यो ओडारमा लुकेर बसिरहेको थियो, अनि तिनीहरूले चाहिँ भन्छ दाउदलाई गएर जाऊ अब तिम्रो शत्रुलाई चाहिँ भनेदेखि परमेश्वरले तिम्रो हातमा दिएको छ, गएर मार पनि भनेको थियो।
David functions not according to human logic and human reason.
दाउदले चाहिँ भनेदेखि चाहिँ होइन आफ्नो मानिसको एउटा विचार, मानिसको एउटा कारणहरू, योजनाहरूद्वारा चाहिँ भनेदेखि चाहिँ उसले काम गरिरहेको थिएन।
What we must do, people must say we are strange, we are peculiar, they cannot understand us. Then you know something different is going on in your life.
तपाईँ र मैले चाहिँ भनेदेखि यो यस्तो खाले के गरौँ कि होइन, जब चाहिँ भनेदेखि मानिसहरूले चाहिँ भनेदेखि तपाईँ र ममा चाहिँ अचम्मको कुराहरू देख्न थाल्छन् होइन, उनीहरूले चाहिँ अब त्यो कुरोहरू बुझ्दैन, तपाईँ र ममा भएको कुराहरू अरूभन्दा चाहिँ अलग फरक प्रकारको भिन्न प्रकारको कुराहरू चाहिँ भनेदेखि तपाईँ र मेरो जीवनमा उनीहरूले देखिरहेको कारणले गर्दाखेरि चाहिँ यी कुराहरू उनीहरूले थाहा गर्न सक्दैन। तर तपाईँ मलाई थाहा हुनु पर्यो कि यो कुरो चाहिँ भनेदेखि ए तपाईँ र मेरो जीवनमा चाहिँ केही नयाँ कुराहरू अर्थात् फरक कुराहरू चाहिँ हुन गइरहेको छ भनेर।
So When you read the New Testament, you read all the miracles that the apostles performed in the book of Acts in the name of Jesus.
जब तपाईँ र मैले चाहिँ यो नयाँ करारको कुराहरूलाई चाहिँ भनेदेखि पढ्दछौँ भनेदेखि चाहिँ होइन, अनि हामी सबै यो के अरे प्रेरितहरूले जुन प्रकारले चाहिँ भनेदेखि प्रेरितको पुस्तकहरूमा येशू ख्रीष्टको नाउँमा गर्नुभएको आश्चर्य कर्महरूको बारेमा छ भनेदेखि ती सबै कुराहरू हामी पढ्दछौँ भने,
They were completely and totally surrendered to the Lord, and they were willing to die for him, and all of them eventually died as martyrs.
अनि यो प्रेरितको पुस्तकमा प्रेरितहरूले गरेको कुराहरू जब हामीले त्यहाँ गएर हेर्छौँ भनेदेखि उनीहरूले गरेको आश्चर्यमा कर्म कुराहरू पूर्ण रूपमा चाहिँ भनेदेखि उनीहरूले जस प्रकारले गरेको थियो सम्पूर्ण कुराहरू चाहिँ परमेश्वरमा नै उनीहरू समर्पित थिए। परमेश्वरको उनीहरू चाहिँ यतिसम्म थियो कि उनीहरू चाहिँ भनेदेखि उहाँमा मर्नसम्म चाहने थिए। उनीहरू त्यो किसिमको प्रकारको उनीहरू चाहिँ इच्छा र तृष्णा सम्पूर्ण कुरा परमेश्वरमै उनीहरूले राख्दथे। अनि अन्तत उनीहरू एउटा परमेश्वरको शहीदको रूपमा नै उनीहरूको मृत्यु नै भएको थियो।
And that's why Paul can make the statement, death is working in us in order for life to be working in you.
अनि त्यसै कारणले हामीले यहाँ के देख्छौँ भनेदेखि प्रेरित पावलले चाहिँ भनेदेखि यो पनि भन्नुभएको थियो, मृत्यु चाहिँ भनेदेखि होइन, मृत्युले हाम्रो जीवनहरूमा चाहिँ कामहरू गरिरहनु भएको छ। सो जुन चाहिँ कुरो होइन, अब उसलाई त्यो थाहा थियो त्यो प्रकारको कुराहरू। सो मृत्यु चाहिँ भनेदेखि हामीमा त्यो प्रकारले चाहिँ ठिक तरिकाले चाहिँ कामहरू गरिरहेको छ।
Everybody saw a giant in Goliath.
सबैले गोलायतमा चाहिँ भनेदेखि एकदमै डरलाग्दो कुराहरू, असम्भवको कुराहरू देख्यो।
David sees a man uncircumcised.
तर दाउदले चाहिँ भनेदेखि त्यसलाई चाहिँ एउटा खतना नभएको व्यक्तिको रूपमा चाहिँ भनेदेखि देख्यो।
David discerns the nature of the man.
दाउदले चाहिँ भनेदेखि यो कुरोहरू उसले थाहा गर्यो, छुट्याउन सक्यो कि ऊ चाहिँ भनेदेखि मानिसको स्वरूप भएको व्यक्ति।
And the nature of God in him meant that he did not fear no matter what the size of Goliath was.
अब परमेश्वरको स्वभाव भएको कुरो चाहिँ यस्तो कुरो हो कि अब ऊ चाहिँ भनेदेखि डराउँदैन थियो हो, जस्तो सुकै कस्तो जस्तो सुकै उसको साइज होस्, उसको अब बल होस्, जस्तो सुकै कुरो गोलियतसँग किन नहोस्, त्यो चाहिँ भनेदेखि त्यो कुरोले उसलाई चाहिँ डर हुँदैन थियो। यो चाहिँ भनेदेखि परमेश्वरको एउटा स्वभाव भएको व्यक्तिको जीवनले देख्ने कुरा हो।
So the true sons of God have to arise on the earth.
जब परमेश्वरको सत्यका छोराहरू चाहिँ भनेदेखि अनि यस पृथ्वीमा खडा हुँदछ भने,
And this season is not about language and calling yourself a son of God.
अब यो मौसम चाहिँ भनेदेखि यो एउटा बोलिने कुराहरू होइन, भाषाको कुराहरू होइन, आफूले आफूलाई हामी चाहिँ परमेश्वरको छोराछोरी हो भन्ने कुरा होइन।
This season is about your walk, your lifestyle.
अनि यो मौसम चाहिँ भनेदेखि तपाईँ र मेरो हिँडाइ, तपाईँ र मेरो जिउने शैलीको कुरो हो।
In the dark, where nobody can see and it is just you and your thoughts, are you still his son, or do you become the son of the bondwoman?
यो के अन्धकारको कुराहरूमा चाहिँ भनेदेखि तपाईँ र मलाई कसैले पनि देख्दैन होइन। हामी तपाईँ हुन्छौँ अनि तपाईँ र म हुन्छौँ, हाम्रो विचार हुन्छौँ कि त्यतिखेर चाहिँ तपाईँ र म चाहिँ भनेदेखि के उहाँको छोराछोरी हौँ भनेर चाहिँ भनेदेखि तपाईँ र मैले आफूले आफूलाई प्रश्न गर्न सक्छौँ कि अथवा तपाईँ र म अरू कुनै स्त्रीको होइन, त्यो बाँधेर राखिएको, गजेडेर राखेको स्त्रीको छोराछोरी हौँ। त्यो दुईटा कुरा चाहिँ तपाईँ र ममा आउन सक्छ।
Let us leave it there for today.
आजलाई हामी यहीँ नै राख्ने छौँ आजको हाम्रो पाठलाई।
Thank you all. God bless you all.
जतिजना उपस्थित हुनुभएको छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ।